जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तिले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले हामी दृष्टिविहीन आमा घरमा यो जुल लिएर चाहिँ यहाँ आएको छौँ र अहिले यो गर्मी सुरु भएकोसँगै अहिले चाहिँ यो जुन दृष्टिविहीन घर चाहिँ यो खोला नजिकै खोलाको साइडमा भएको कारणले चाहिँ एकदमै मच्छरहरू आयो होइन, अनि जुलको एकदमै आवश्यकता परेको छ भनेर हाम्रो सरले अस्ति नै म भन्नुभएको थियो भिडियो मार्फत। अनि त्यस कारणले चाहिँ त्यो थाहा पाइसक्नु भएपछि चाहिँ हाम्रो मनकारी दाई टेन्जी शेर्पाज्यू अहिले हाल अमेरिकामा बस्नुहुन्छ र उहाँले चाहिँ उहाँको जुन स्वर्गीय बुबा आमाको सम्झनामा चाहिँ यो दृष्टिविहीन आमा घरमा रहेको व्यक्तिहरूको लागि यो 40 पिस डबल बेडको जुन जुल म मार्फत पठाइदिनु भएको छ। त्यसको लागि त उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ अब दृष्टिविहीन आमा घरलाई चाहिँ अहिले जुलको आवश्यकता छ भन्ने बित्तिकै यसरी सहयोग रकम पठाइदिनु भएको थियो होइन, 14,000। अनि त्यही पैसाले चाहिँ यसरी यो जुलहरू किनेर ल्याएको छौँ। त्यसको लागि चाहिँ अब उहाँलाई एकदम धेरै धन्यवाद भन्दै र जुन अब मम्मीको नामबाट यसरी दान गरेको पुण्यको फलले गर्दाखेरि उहाँको स्वर्गीय बुबा आमा जहाँ भए तापनि उहाँहरूको चाहिँ अब यो यति संसारमा जन्म लिएर आइसक्नु भएको छ भने पनि एकदमै सुख शान्तिसँग बस्नु पाओस् र उहाँहरूले चिताएको कुरा पनि सबै पुरा भएर जाओस्। यसरी नै राम्रो पुण्यको कामहरू गर्नु सकेर चाहिँ बुद्धभूमि पुग्न सकोस् भन्न चाहन्छु। र हामीले चाहिँ उहाँहरूलाई पहिलो वर्ष चाहिँ जुन जुल योभन्दा राम्रो खालको त्यो जुन स्ट्यान्डको जुन जुल लिएर आएको थियो दृष्टिविहीन आमा घरलाई चाहिँ, अनि त्यो चाहिँ अब एकदमै राम्रो हुन्छ भनेर ल्याएको थियो हामीले। तर पनि उहाँहरू जस्तै अब दृष्टिविहीन हुनुहुन्छ होइन, उहाँहरू आँखा देख्न सक्नुहुन्न, त्यस कारणले त्यो जुन च्यान खोल्ने र थुन्ने गर्नुपर्ने कारणले गर्दाखेरि पनि त्यो जुल चाहिँ उहाँहरूको लागि त्यति सेफ पनि छैन, चाँडै बिग्रिँदो रहेछ। त्यस कारणले चाहिँ सादा जुल नै लिएर आइदिनुहोस् भनेर हामीलाई उहाँ सरले भन्नुभएको थियो र उहाँले भनेअनुसारको यो 40 पिस जुल चाहिँ हामीले अहिले यो जुन दृष्टिविहीन आमा घरमा लिएर आएको छौँ र यसको लागि उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ हाम्रो जुन टेन्जी शेर्पाज्यू अहिले हाल अमेरिकामा हुनुहुन्छ है, उहाँको फ्यामिलीको तर्फबाट है, विशेष गरी उहाँको स्वर्गीय बुबा आमाको तर्फबाट चाहिँ आज यो जुन दृष्टिविहीन आमाहरूलाई ल्याइदिनु भएको छ। के भन्न चाहनुहुन्छ?
हुन्छ, नमस्ते। म दृष्टिविहीन आमा घरबाट आज फेरि पनि म हाम्रो कुङ्गा सरलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँले हर पल हर क्षण हामीलाई जुन बेला आपत पर्छ, जुन बेला अप्ठ्यारो पर्छ, त्यो बेला आइपुग्नुहुन्छ। आइपुगेर उहाँले भिडियो बनाउनुहुन्छ। उहाँले भिडियो बनाए पश्चात हामीलाई यो लक पनि लाग्छ, किनकि कुनै समस्यामा परेका छौँ भने यो चाहिँ 2-3 दिन मात्रै भएको थियो भिडियो बनाएको। आज यसरी लक लागेर हामीलाई जसले टेन्जी शेर्पाज्यूले उहाँको स्वर्गीय आमा र बुवाको नाउँमा चाहिँ यसरी झुल पठाउनु भयो, उहाँको सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद र नमस्कार टक्राउँदै उहाँ जुन आफ्नो स्वर्गीय आमा बुवाको चिरशान्तिको लागि कामना गर्दछु। र फेरि पनि हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ। हामीले बार बार हाम्रो हेल्पिङ ह्यान्ड भिडियोमा मैले भनिरहेको छु, अब हामीलाई सबै कुरामा त अब हुँदै आएको छ। अस्ति कपी लिएर आउनुभयो, कलाम लिएर आउनुभयो, सरलाई धन्यवाद। र आज झुल लिएर आउनुभएको छ र हामीलाई एकदमै आवश्यकता फेरि अहिले जस्ताको परिरहेको छ, किन हामीले यो छानामा जस्ता हाल्न सकेनौँ भने हाम्रो बस्ने बास छैन। यो छानामा जस्ता हाल्नको लागि हजुरहरूले जहाँबाट जसले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले यो भिडियो मार्फत हाम्रो कुङ्गा सर मार्फत र हेल्पिङ ह्यान्ड भिडियो च्यानल मार्फत सहयोग गर्न सक्नुहुन्छ। अब करिब करिब 1,55,000 जति जस्ताको पर्ने रहेछ, हिजो गएर बुझेको थिएँ। 1,55,000 पर्नेमा हामीसँग 55,000 पनि यति बेला नभएको अवस्था छ। हामीले बाँस अनि चाहिने त्यो बालुवा रोडा उधारो निकाल्न मिल्ने ठाउँसँबाट चाहिँ अब 2 लाखको सामान झारिसकेका छौँ। त्यो चाहिँ उधारो हामीले क्रेटमा झारेका छौँ, तर जस्ता चाहिँ हामीलाई उधारो दिने ठाउँमा छैन, त्यो कारणले झार्न सकेका छैनौँ। आज दिन प्रतिदिन पानी परिरहेको, अघि भर्खरै पनि पानी परेको थियो, सानो सानो त्यो पानी पनि भित्र चुहिएको छ। पानीले सानै पानी पर्दाखेरि पनि हाम्रो भित्र बस्न सक्ने अवस्था छैन। अनि अब हामी कहाँ जाने, के गर्ने? अब हामी 60 जना छौँ। यति धेरै मानिस भएको ठाउँमा यो दृष्टिविहीन आमा घरको लागि हजुरहरूले त्यो जस्ता ओढाएर 1.5-2 लाख सहयोग गरिदिएर यो जस्ता ओढाउनको लागि मन सहयोगी मन भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू हामी यहाँसम्म जोडिएर हाम्रो लागि हेल्प गरिदिनु हुन नम्र निवेदन गर्दै फेरि पनि भन्न चाहन्छु कि हजुरहरू यस ठाउँमा दृष्टिविहीन आमा घर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 नयाँ पार्टी पुरानो फ्लोरिकल्चरमा रहेको छ। हावा हुन्नारीले गर्दाखेरि यसपालिको छाना धेरै बिग्रेको छ, किन पुरानो भइसकेको थियो, बाँसले गरेकाले हुँदा त्यो बिग्रेको हो। जस्ताहरू च्यातिएको र फाटेर गएको छ।
त्यस कारणले त्यो जस्ता चेन्ज गर्नको लागि अनि हजुर कोही कसैले अब त्यो जस्ता चेन्ज गर्दैन, साथसाथै हामी एक छाक खाना खुवाउँछौँ। त्यो ठाउँमा भनेर आउनुभयो भने पनि हजुरहरूले यो ठाउँसम्म आएर एक छाक खाना खुवाए पनि यहाँ 60जना छ, यो 60जना 60जना छ, 60जनामा चाहिँ हजुरहरूले आशिष पाउनुहुनेछ। किन बच्चाहरू, वृद्धहरू अनि मेन्टलीको समस्या भएको अनि के भन्छ त्यो डिसेबलहरू, ब्लाइन्डहरू गरेर हामी 60जना छौँ र हाम्रो परिवारसहित बसेको हुँदा आज हाम्रो बसोबास गर्नको लागि अथवा हामीलाई खानपिनको लागि, बच्चाहरूको शिक्षाको लागि हजुरले जुन क्षेत्रमा हेर्ने हजुरलाई चाहना हुन्छ, हजुर हेल्पिङ ह्यान्डमा जोडिँदै र हाम्रो कुङ्गा सरसँग जोडिँदै हजुरहरूले ठाउँसम्म जे आफ्नो हृदयबाट जे सक्नुहुन्छ सहयोग पुर्याइदिनु होला र सहयोग र अनि साथी गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हस् हुन्छ, धन्यवाद। ठुलो व्यक्तिहरूलाई चाहिँ हामीले जुल वितरण गऱ्यौँ। अनि 22जना बच्चाहरू चाहिँ अहिले स्कुल टाइम हुँदा आउनु भएको छैन रहेछ, उहाँहरूको लागि चाहिँ यो जुल यहाँ अहिले हामीले टेकबहादुर सरलाई वितरण गरेको छौँ है। यो चाहिँ अहिले बच्चाहरू आएपछि बच्चाहरूलाई दिनुहोस् है त।
हुन्छ, thank you sir.
यो यस्तो खालको जुल ल्याइदिएको छ हामीले, किनभने उहाँले पनि यो यस्तै ल्याइदिनुहोस् भन्नुभयो, त्यस कारणले यो राम्रो खालको जुल ल्याइदिएको छौँ, डबल बेडको हो सबै है। हस्, अनि अब हिजोसम्म मच्छरको कारणले गर्दाखेरि दृष्टिबिहीन आमा घरमा रहेको व्यक्तिहरू चिन्तित हुनुहुन्थ्यो होइन। जस आजबाट अब यो जुन टहरामा उहाँहरू अब आनन्दले सुत्नु पाउनुभयो, यो जुन हाम्रो डिडी शेर्पाज्यूले यो जुल पठाउनु भएको कारणले गर्दाखेरि, त्यस कारणले उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। फेरि।